होइन, मैले भनिरहेको छु त, मैले माने पनि नमाने पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि कुनै पनि राष्ट्रको चाहिँ तपाईँको चाहिँ नि राष्ट्र प्रमुख वा सरकार प्रमुखले ल अनौपचारिकमा त जेसुकै गरोस् मलाई सरकारको विषय भएन, औपचारिक कार्यक्रममा राष्ट्रको पोसाक त लाउँछन् है, जस्ता सुकै देशद्रोही कपुत तपाईँको चाहिँ नि विभिन्न राष्ट्रका चाहिँ तपाईँको चाहिँ दलालै भए पनि राष्ट्रिय पोसाक अनिवार्य मानिन्छ भनेको त चिन्हको लागि हो कि त्यो।
हजुर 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 हजुर
जस्तो बालेनले चाहिँ कालो लुगा लाउने, म त्यसमा आउँछु है। र त्यहाँ जुन विद्यार्थीको परिचय पत्र चाहिँ भिरेका ती नानी बाबुहरूलाई चाहिँ ताकी ताकी हानेको छ नि त, यस्तो त दृश्य मैले संसारमा कहीँ पनि देखाएको छैन। यो त चाहिँ दादा इदी अमिनको चाहिँ तपाईँको कार्यकालमा नि यो किसिमको घटना घटेको छैनन् कि। र त्यहाँ त्यसो गरे, मैले उदाहरण दिएको त चिन्नुपर्छ नि त, जस्तो गोली चलाउनेले पनि हाम्रो मान्छे कुन हो अर्काको मान्छे कुन हो भने जस्तै यो चाहिँ जुन किसिमको चाहिँ तपाईँको चाहिँ यो डार्क इनर्जी भन्छ नि, यो बालेनले लाउने चाहिँ कपडा हो, यो चाहिँ तपाईँको कस्तो हुन्छ भने विश्वभरि नै यो विशेष गरी चाहिँ यो क्रिस्चियनहरूको पनि अर्थोडक्स भन्ने एउटा समूह हुन्छ कि, त्यो विशेष गरी स्पेनमा चाहिँ त्यो यिनीहरूको अलिकति ऊ छ होइन, जमात राम्रै छ त्यहाँ।
हजुर हजुर
र यिनीहरूले चाहिँ यिनीहरूलाई दया माया र करुणा भन्ने कुरो हुँदैन। र त्यही चाहिँ तपाईँको चाहिँ संसारभरि को को छन् त हाम्रा मानिसहरू, कुन कुन चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्छन् होइन भनेर त्यो चिन्हको लागि पनि चाहिँ है भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ जस्तो कतिपय ठाउँमा चाहिँ सदनमै चाहिँ हमला भयो भन्ने कुरो हुन्छ नि त। अनि त्यो हमला हुँदाखेरि कसलाई चाहिँ जस्तो ती नानी बाबुहरूलाई चाहिँ तपाईँको गोली ठोके जस्तै सदनभित्रै पनि तपाईँको ठोक्नु पर्यो भने कसलाई हो त भने त्यो चिन्हको लागि चाहिँ त्यो किसिमको चाहिँ हरकत गराउँछन् कि आफ्नो मान्छे। अनि फेरि काम सकेपछि चाहिँ सबैभन्दा सुरुमा चाहिँ आफ्नैलाई ठोक्छन्, किनभने पोल खुल्छ भन्ने डर हुन्छ। त्यही भएर त झुन्ड्याएको हो नि त तपाईँको सद्दामलाई इराकमा बुरुक्क बुर्कुसी बारेको थियो होइन। त्यो अस्ति मलाई चाहिँ भन्थे ए 22बाट त 12मा पो झारेछ नि त, संसारको लोकप्रिय चाहिँ नेतामा चाहिँ बालेनलाई भन्थे होइन। यो त त्यही पत्रिकाले त हो नि, त्यहाँ लडाइँ दियो नि त तपाईँको इरान इराक लडाइँ चाहिँ 8 वर्ष, तपाईँहरूलाई थाहा छ कि छैन यो कुरो?
हजुर हजुर
बालेनलाई जुन चाहिँ तपाईँको लोकप्रियताको शिखरमा चाहिँ पठाइदियो पत्रिका, त्यही जस्तो लाग्छ मलाई, त्यही नै हुनुपर्छ। इरान र इराकको चाहिँ तपाईँको सिमानामा नि त्यो अलिकति विवादित क्षेत्र भन्छौँ नि हामी त, हरेक हुन्छ सीमा विवाद चाहिँ नेपाल र चाहिँ चिनको छ, नेपाल र चाहिँ भारतको छ, भारत र चिनको छ, चिन र भुटानको छ, भुटान र भारतको छ, यो हुन्छ। जस्तो रसिया र चाहिँ तपाईँको त्यो त मैले रोकिहालेँ, तपाईँको आशा बुझिसकेँ मैले। त्यो कूटनीतिक नोट भनेको चाहिँ जति बेला सुशील कोइराला चाहिँ प्रधानमन्त्री भएको थियो नि त्यही बेलामा चाहिँ उनले गरे हुन्।
हजुर,
त्यसको चाहिँ तपाईँको चाहिँ त्यो जुन छ नि कपी पेस्ट गरे मात्रै हो है, कपी पेस्ट गरे हो।
कपी पेस्ट
त्यो 2013 को मे महिनामा है सुशील कोइरालाको चाहिँ समयमा भएको थियो। त्यति बेला चाहिँ दुईवटा चाहिँ द्वैध चाहिँ चरित्र चाहिँ देखा परे नेपालको राजनीतिमा। त्यो त हाम्रो क्षेत्र हो भनेर सुशीलले अडान लिए होइन।
हजुर।
सुशीललाई पनि मैले कतिले भनेको छु नि, तिनको म एउटा प्रमाणसहित म भनिदिउँला अहिले। र त्यसमा चाहिँ कोइराला परिवारबाटै सुजाता कोइराला र डाक्टर शेखर कोइरालाको चाहिँ अभिव्यक्ति तपाईँहरूले कतिको याद गर्नुभएको छ, मैले त सम्झाएको छु। के भने सुशीलाले त भारतलाई नै दिनुपर्छ, त्यसको साटो हामीलाई चाहिँ उहाँ बन्दरगाहसम्म पुग्ने यता जमिन माग्नुपर्छ भनेर भनिन्।
सुशीला कार्कीले,
होइन नि सुजाता कार्कीले, ए हेत्तेरिका सुजाता कोइराला जोस्ट के उनले त्यो भनिन्।
सुजाता कार्कीले। हजुर हजुर
अनि यता चाहिँ शेखर कोइरालाले चाहिँ के भने सुशील कोइराला थियो नि त प्रधानमन्त्री, प्रधानमन्त्रीजीको यो सतही कुरा यस्तो कहाँ हुन्छ यहाँ चाहिँ भनेर भनेको थिए। उनलाई पनि लोभ के हो भने भारतको चाहिँ सपोर्ट गर्दाखेरि यसो प्रधानमन्त्री भइन्छ कि भन्ने किसिमको चाहिँ उनलाई पनि त्यो थियो, बोलिदिइहाले। यहाँ त त्यो हो नि त प्रदीपजी। अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि बालेनले चाहिँ तपाईँको रक्षा त उनीहरूले चाहिँ सम्हालेका छन् नि त होइन, उनीहरूले सम्हालेका छन्।
हजुर हजुर
अब परिस्थिति के आउन सक्छ भन्ने आङ्गलन मैले गरेको छु है यो। यिनले चाहिँ नि भोलिका दिनमा चाहिँ नेपाली सेनालाई चाहिँ त्यहाँ मुभ गरायो भने, किन रक्षा त आफैसँग छ नि त, गृहहरू नेतृत्वविहीन बनाइदिए आफैसँग राखे पनि होइन। अनि त्यहाँ मुभ भयो भनेदेखि त यहाँ त स्थिति अर्को डरलाग्दो हुन्छ नि त। यो समस्याको चाहिँ तपाईँको निराकरण भनेको कूटनीतिक संवादबाट मात्रै हो कि, कुरा बुझ्नु भएन,
कूटनीतिक संवादबाट भनेको यो।
संवादबाट। र त्यो बेलाका ऐतिहासिक चाहिँ तपाईँको चाहिँ दस्तावेजहरू टेबलमा राखेर, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, नेपाल र चिनको पनि त तपाईँको चाहिँ सीमा विवाद त थियो नि त। अनि सीमा विवाद सल्टाउनु भनेर चाहिँ बिपी चाइना गए, यहाँबाट इन्डिया, इन्डियाबाट म्यानमार, म्यानमारबाट चाइना गए हुन् कि। अनि ल है चिनिया पक्षले चाहिँ प्रस्ताव राखे, ल हामी त छिमेकी राष्ट्र, अब सडक सञ्जालबाट पनि जोड्नुपर्छ व्यापारी आदि इत्यादि चाहिँ होइन, त्यो चाहियो नि त। अब भनेपछि चिनसँग चाहिँ जोड्ने भनेर चाहिँ बिपी त्यहाँबाट टिएपी ट्याप। अनि अहिलेसम्म हरामीहरूले चाहिँ कस्तो अफवाह फैलाएको छन्, त्यो सगरमाथाको विवाद छ नि त, टुप्पोको विवाद, त्यो चाहिँ बिपीले चाहिँ सल्टायो, ए सल्टाउँछ तेरो चाहिँ डाम्ना बिपीले।
हजुर हजुर
राजा महेन्द्र त्यस पछाडि चाहिँ छ नि चीन भ्रमणमा जाँदाखेरि त्यहाँ ग्याङउची भए हो, माओले पनि त्यो सगरमाथाको चाहिँ चुचुरो जुन छ नि माथिको त्यो चाहिँ चिनकै हो भन्दाखेरि यो हो क्या तरिका राजा महेन्द्रको? ओहो कमरेड माओ, विश्वस्तरीय नेताहरूको चाहिँ नि होइन ऱ्याङ्किङमा तपाईँ मभन्दा ठुलो हुनुहुन्छ, क्षेत्रफलको आधारले पनि नेपालभन्दा चीन ठुलो छ, अर्थतन्त्रको हिसाबले पनि नेपालभन्दा चीन ठुलो छ, आधार र प्रमाण दस्तावेज यी हुन्, सगरमाथाको चुचुरो नेपालकै हो कामरेड माओ, स्वीकार गर्नुहोस्, तपाईँको राजनीतिक उचाइ पनि घट्दैन र सगरमाथाको चाहिँ उचाइ पनि घट्दैन भनेर टेबलमा राखिसके पछाडि माओले ओके my friend. अनि यहाँ जान्थे नि रसियन कम्युनिस्ट भन्थे, कोही चिनिया कम्युनिस्टहरू, यो के खोज्न आए चाहिँ नि मतिर चाहिँ यहाँ कम्युनिस्ट भन्थे, हिमाल पारी मेरो मित्र छ त महेन्द्र, राजा महेन्द्र, किङ महेन्द्र, उनी हो त असली कम्युनिस्ट भनेर चाहिँ नि यहाँका चाहिँ नि हरिलट्ठाकारलाई चाहिँ पठाइदिएको थिएँ कि। त्यो चाहिँ इतिहास। त्यो किसिमको चाहिँ नि जस्तो जङ्गबहादुर राणाकै कुरा गरौँ न, उनी चाहिँ नि बेलायत भ्रमणमा चाहिँ जाँदाखेरि यहीँबाट गाई भान्से सबै चाहिँ रासन पानी लिएर गएको हुन् नि त। अनि उनीहरूले चाहिँ तपाईँको छोको नखाने जङ्गे कट्टर देशमा एक दिन के प्रस्ताव राखेछन् भन्दाखेरि तपाईँको चाहिँ नि जङ्गेलाई, ल तपाईँ पनि त्यहाँको चाहिँ नि राष्ट्र प्रमुख त होइन सरकार प्रमुख हो, यहाँको चाहिँ हाम्रो चाहिँ राष्ट्र प्रमुख भनेको महारानी, अब बडा महारानी सरकार र चाहिँ नेपाल सरकारको प्रमुख आम्ने सामने बसेर चाहिँ भोजन ग्रहण गर्नु पर्यो भन्ने प्रस्ताव राखे। त्यहाँ पक्कै बिफ हुन्छ भन्ने त थाहा छ होइन। जङ्गेले के जवाफ दिएछन्, ओहो मेरो त यो त साह्रै ठुलो अहोभाग्य, म जस्तो दूर दराजको एउटा सानो राष्ट्रको चाहिँ नि प्रधानमन्त्रीलाई पनि यो किसिमको ठुलो सम्मान, ओहो हजुर हार्दिक आभार प्रकट गर्दछु, तर दुर्भाग्य म अभागीलाई यो जुरेन, किन भनेर त सोध्छन् नि। हाम्रो पूर्वीय मान्यता अनुसार चाहिँ आफूले मानेको आफूभन्दा ठुला बडाका अगाडि बसेर चाहिँ अथवा सँगै बसेर भोजन ग्रहण गर्ने परम्परा चाहिँ छैन हजुर, त्यसका लागि त मैले माफी माग्नै पर्छ। म अभागीलाई हेर्नुहोस् त नजुरेको यस्तो चाहिँ सौभाग्य चाहिँ प्राप्त हुँदै थियो। त्यसरी चाहिँ तपाईँको चाहिँ कुटनीतिमा ती सानसाना कुराहरूले पनि ठुलो प्रभाव पार्छ कि। अब यिनीहरूसँग त्यो स्तरको चाहिँ तपाईँको कुटनीतिक क्षमता त कहाँ छन्? नेपालको चाहिँ तपाईँको चाहिँ कुटनीतिमा त एकजना सरदार यदुनाथ खनाल र चाहिँ तपाईँको चाहिँ सरदार भीमबहादुर पाण्डे र पछिल्लो समय कहाँ हरायो हौ ती मान्छे? सार्कको चाहिँ तपाईँको महासचिव पनि भएको थियो त, यादवकान्त सिलवाल, कहाँ हरायो ती मान्छे? त्यस पछाडि खोइ अनि कुटनीतिमा कहाँ खोइ को आयो त्यस्तो अब्बल दर्जा को आएछ? कोही पनि छैन। अनि यिनीहरूले चाहिँ नि अब त सल्ट्याउँछन् कुटनीतिक हिसाबले चाहिँ नि भनेर चाहिँ म चाहिँ पत्याउँदिनँ, पर्दैन फिर्ता आउँछ होइन। तर हामीले प्रश्न के बुझ्नुपर्छ भने यो किन इस्यु यो उठाइन्छ भने अब अरू चाहिँ जनताका चाहिँ घाँस बाँस कपास हो रोजगारका विषयहरू त यावत समस्याहरू एकातिर छन् नि त।
हजुर हजुर,
अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यता देखाइदिने, यता त यिनीहरूसँग गर्न त केही पनि खुबी छैन। अनि अहिले हामी लिपि धुरामा छौँ भने जस्तो चाहिँ तपाईँको के भयो भने विकास निर्माणकै कुराहरू चाहिँ गर्दा जनतालाई राहत दिने कुरो गर्दाखेरि 64को चाहिँ पहिलो संविधान सभाको चाहिँ चुनाव गराइयो नि त प्रदीपजी। त्यस पछाडि यहाँको यो समस्या त्यहाँको त्यो समस्या अहिले हुन दियो भने हामी संविधान निर्माणको चाहिँ तपाईँको चरणमा छौँ, संविधान बनिसकोस् न अनि हुन्छ भन्थे होइन
त्यही संविधानले सबै व्यवस्थापन गर्छ भन्थे।
भनेका हुन् नि, मैले आरोप त ला होइन नि। अनि गरो त संविधान त बन्यो त, अनि भयो त जनताको समस्या समाधान, देशको समस्या समाधान भयो त भएन नि। हो त्यसो भए हुनाले यो एउटा चाहिँ जनतालाई अल्मल्याउने मेलो, अल्मल्याउने मेलो कुन दिन चाहिँ तपाईँको के झ्वाक चलिदिन्छ। भारतले चाहिँ नेपाललाई नाकाबन्दी होइन अरे, नेपाल सरकारको आजको चाहिँ तपाईँको मन्त्री परिषदको निर्णय अनुसार इन्डियालाई चाहिँ हामीले नाकाबन्दी गर्दैछौँ भनेपछि त्यसै जनता पर ताली, ओहो यो हो नि त प्रधानमन्त्री भने त बालेन जस्तो हुनुपर्छ। हेर्नुहोस् त भारतलाई नै नाकाबन्दी लगाइदियो, त्यस पछाडि हुने चाहिँ तपाईँको चाहिँ नि परिणाम दुष्परिणाम के हुन्छ त्यो बुझिया छन्। अब भोलि चाहिँ त मैले भनिदिनुपर्छ 18वटा चाहिँ तपाईँको चाहिँ नि ठाउँमा भारतीय सेनाहरू चाहिँ ल्याएर राखेको तपाईँको काङ्ग्रेसीहरूले नै हो, यो त काङ्ग्रेसीले नै स्वीकारिरहेको छ नि होइन त।
धेरै कुरा आइसकेको छ बाहिर यो विषयमा।
अनि त्यहाँ चाहिँ 17 ठाउँमा चाहिँ 2026 साल जस्तो लाग्छ कि कृति बाबु होला न प्रधानमन्त्री, उनकै चाहिँ समयमा त्यो 17वटा बाँकी चाहिँ फिर्ता भए होइन। एउटा त्यो कालापानीमा चाहिँ ऊ भयो प्रदीपजी, त्यहाँ जस्तो 62को पनि यिनीहरूलाई चाहिँ छँदै थियो होइन, चिनले चाहिँ नराम्रो गरी चाहिँ धुलो चढाएको थियो नि त भारतलाई त्यो बेला 62को लडाइँमा। अनि जस्तो तिब्बत पनि चाहिँ तपाईँको चाहिँ चिनिया सेनाले कराबझ्याप पारेको अवस्था थियो हो। अनि मलाई जहाँसम्म लाग्छ त्यो बेलाका नेपालका शासकहरूलाई अर्को कुरो पनि हुनसक्छ, छिमेकीको घर चाहिँ तपाईँले चाहिँ झोस्नुहुन्छ भने नि तपाईँको पनि सल्किन्छ नि त। भनेपछि नेपाल र चाहिँ तिब्बत, त्यो बेलाको तिब्बत चाहिँ छुट्टै राष्ट्र हो नि त। तिब्बतलाई चाहिँ चाइनाले एट्याक गर्यो भनेदेखि भोलि नेपाललाई पनि त गर्न सक्छ। के गर्ने त भन्दाखेरि नेपालसँग चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसीहरूले चाहिँ तपाईँको 45,000को चाहिँ हाराहारीमा रहेको सेनालाई कटाएर चाहिँ तपाईँको चाहिँ के छ भने 4500मा ल्याएको थिए। यो कतिलाई जानकार हुनुहुन्छ होइन। अनि के गर्दा भन्दाखेरि बसोस् केही समय, यो 26को घटना हो है, अनि बसोस् केही समय, भोलि चाहिँ चिनिया सेनाहरू आयो भने हामीसँग रोक्न सक्ने सेना पनि थिएन है वास्तवमा, सबै काला काङ्ग्रेसहरूले सिद्ध्याइदिया हुन् कि यो मुलुक त। अनि ल भारतीय सेनाहरूले नि केही समय चाहिँ ब्लक गऱ्यो भने 24 घन्टाभित्रमा त हामीले पनि चाहिँ अन्तर्राष्ट्रिय जगतलाई ल है यस्तो भयो यस्तो भयो भन्न पाउँथ्यौँ नि त। त्यो हिसाबले शासकहरूले त्यो देखे नदेखे पनि गरे हुन सक्छन्। एउटा चाहिँ मेरो चाहिँ तपाईँको त्यो अनुमान चाहिँ हो है। र त्यसैको आधारमा चाहिँ अब राजा महेन्द्रसँग के के मागे होइन। राजा महेन्द्र अब त्यो खालको चाहिँ तपाईँको चाहिँ स्वभावका राजा चरित्र नै थिएन उनको।
हजुर हजुर
किन भन्दाखेरि उनलाई हुटुटी जति बेला पनि चाहिँ तपाईँको चाहिँ गरौँ केही गरौँ भन्ने हो कि। राति आउँदै चाहिँ तपाईँको चाहिँ नसुधी नसुधी पनि त धेरैले लेखेका छन् नि, यस्तो यस्तो भएको थियो, हामीले यसरी काम गरेका थियौँ। यिनै चाहिँ सेनाका चाहिँ त्यो बेलाका चाहिँ बाँचे खुचेका को को हुनुहुन्छ भूतपूर्व सेनाहरू सोध्नुहोस् न। जस्तो काठमाडौँ पोखराकै सडक निर्माणमा सेनालाई चाहिँ 3 सिफ्टमा काम लगाइएको थियो नि त, 8-8 घन्टा 8 घन्टा यसले 8 घन्टा अर्को ग्रुपले, त्यसरी चाहिँ काम भएर भएको हुनाले त्यो पूर्वाधारको विकास त्यति बेलै चाहिँ तयार भएको हुनाले अहिलेका नेताहरूले चाहिँ ठगी खान चाहिँ पाएछन्।
हजुर हजुर।
हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, हामी 6 लेनको यो बनाउँदैछौँ, 4 लेनको यो सडक हुँदैछ, त्यति बेला सबै जग्गा जमिन छुट्याइदियो हो नि त राजा महेन्द्रले। त्यसलाई चाहिँ निरन्तर दिनुपर्ने भएन। 28 सालमा राजा महेन्द्रलाई नि अब तपाईँको चाहिँ प्राण पखेरु चाहिँ उडाइदिइहाले, त्यही कुरो छ अब होइन। भनिसके पछाडि यो मुलुकले चाहिँ दुर्दशा त भोग्नु पर्ने नै थियो, भोगिरहेको छौँ।
यसरी हेर्दा
न ओली कमजोर हुन्, म त्यसरी चाहिँ म भन्दिनँ। किन भन्दिनँ भने यिनीहरूलाई कुन समयमा उभ्याइयो यो हेरौँ न। मैले अहिले पनि भन्छु 23 र 24 गतेको चाहिँ तपाईँको राष्ट्रिय मानवाधिकार आयोगले किन प्रतिवेदन सार्वजनिक गर्दैन होइन? र यसको विषयमा छुट्टै पछिका भोलिका दिनमा आयोग पनि गठन हुन्छ प्रदीपजी, उही सेरिन्छ कि झुन्डिन्छ मलाई थाहा छैन। यिनीहरू यति ठुलो जघन्य अपराध गरेका छन् कि
22-23 बदलिन्छ भन्न खोज्नु भएको तपाईँले?
है त्यो आइहाल्छ नि, कहाँ छाड्छन् जनताले, बिस्तारै बिस्तारै चाहिँ बुझ्दै गएका छन्। अब ए बाबा त्यति बेला मलाई भन्नु, अहिले पनि मलाई गाली गरिरहन्छन्, फलानाका बान फलानाका छोरा भनेर मलाई गाली गर्छन् भन्दै म उनीहरूलाई चाहिँ म फर्काउँदिनँ जवाब, म उनीहरूको पनि पक्षको लागि बोलिरहेको छु नि, किन नेपाली त हुन् नि जे भए पनि।
हजुर हजुर हजुर।
भने मैले कतिपय चाहिँ तपाईँको चाहिँ नि सुकुम्बासी भन्छन् नि, चालामाला ठिक छैन है दाजुभाइ दिदीबहिनी विचार गर भन्दा के भनिस् अरे, भोट त घन्टीमा भन्थे। अब अहिले सबैभन्दा प्रताडित त्यो समूह भएको छ। चाहिँ तिम्रो चाहिँ होइन त्यो अदालतको चाहिँ फैसला मैले देखाइदिएको थिएँ, तिम्रो बाउले चाहिँ गैँडाको खाक तस्करी गरेर 5 वर्ष 9 महिना चाहिँ होइन भुक्तान गरेको कैद होइन, तिमीलाई पनि अर्का पनि काण्ड छ नि त भाइ, तिमीलाई पनि थाहा छ त्यो कुरो, त्यो मलाई पनि थाहा छ र सम्बन्धित निकायलाई पनि थाहा छ। त्यो काण्ड बाहिर आयो भने तिमी पनि झुन्डिनुपर्छ
यदि बालेन शाहले गृहमन्त्रीमा फेरि दोहोऱ्याए भने
हो। र बालेनको पनि मैले फेरि काण्ड यहाँ छताछुल्ला पार्नु नपरोस् है, सहेर बसेको छु केही राम्रो गर्ला कि भनेर पारिदिनुपर्छ मैले
त्यस्तो काण्ड तपाईँको हातमा छ।
छन्। अब यहाँ चाहिँ तपाईँको बाउ डाक्टरको नि के त्यतिको सुन त देखाइहाल्छ नि, भुत्रा चाहिँ बालेनको कहिले बाउ डाक्टर भयो अरे, के कुरो गरे? नरदेवीमा चाहिँ तपाईँको जागिर कम्पाउन्डर हुन्, यहाँ त चाहिँ डाक्टर केआई सिंहलाई पनि चाहिँ डाक्टर लेख्थे नि त, केआई सिंह पनि त तपाईँको म्यानमारमा कम्पाउन्डर मात्रै गरे हो नि। त्यहाँ सरकारी जागिर खाने अनि त्यो क्लिनिक जति चाहिँ त्यहाँ चाहिँ छुट्टै चाहिँ पसल राख्ने, औषधि भइ भइ पनि यहाँ सरकारी सकेछ हजुर ऊ त्यो क्लिनिकमा जानु भनेर चाहिँ त्यही बेलादेखि जनता ठग्नेका चाहिँ सन्तानले यहाँ राम्रो गर्छन् भनेर म त पत्याउनेवाला छैन। त्यहाँको चाहिँ के छ भन्दाखेरि विद्यार्थीहरू त्यो त्यत्रो चाहिँ डिग्री पढ्ने विद्यार्थीहरू ए यो त खतरा रहेछ, ए क्याम्पस सिपलाई त चाहिँ कालो मोसो दलिदियो, जुत्ताको माला लाउने त आँटिलो रहेछ केटो, ल है भनेर सबै उसैलाई भोट हाल्थे। त्यो किसिमको दरिद्र चिन्तनबाट गुज्रेको चाहिँ समाजले जेसुकै भन्नु त्यो त मलाई के सरोकार
फर्किने सम्भावना कति छ त?
होइन। मैले त भनिदिएको छु, उनी फर्किउन् नफर्किउन् छ मलाई सरकारको विषय होइन। गृह जस्तो चाहिँ तपाईँको चाहिँ अति संवेदनशील मन्त्रालय हो त्यो होइन, यो त सिङ्गो चाहिँ तपाईँको सुरक्षासँग जोडिने कुरो हो नि त। त्यहाँ चुरीफुरी चाहिँ देखाउन जाने हो भने मैले त त्यो निकालिदिनुपर्छ, क्लियर कुरा हो प्रदीपजी, जे जे गर्छन् गरून् त्यस पछाडि होइन।
नफर्कियोस् भन्ने तपाईँको चाहना हो अथवा एक खालको दबाब चुनौती नै हो तपाईँको?
मेरो कुरो त्यही हो। किन भन्दाखेरि बागबती सफा गर्नु छ भनेदेखि त बागदरमा फोहोर गरेर तलका चाहिँ तपाईँको चाहिँ चाउचाउ र खैनीका चाहिँ तपाईँको चाहिँ त्यो प्याकेट टिपेर हुन्छ। त्यही भएर गृह प्रशासनलाई चाहिँ कमजोर बनाउनका लागि यो किसिमका पात्रहरूलाई चाहिँ त्यो शोभनीय हुँदैन त्यो मन्त्रालय।
अरू एउटा केही केही दिएर उतै सल्टायो, त्यो मलाई सरकारको विषय भएन नि त। यो त प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ देश र जनताको चाहिँ तपाईँको शान्ति सुरक्षासँग र आपद विपदको चाहिँ धेरै छ नि त गृहले गर्ने काम त। अनि त्यस्तो ठाउँमा नि यस्तो मान्छेलाई लगेर राख्यो भने के हुन्छ?
अब त्यसो भए यो बालेन नेतृत्वको सरकार।
उही राजा बस्ने ठाउँमा भ्यागुताको ठसमस भने जस्तो, त्यो त अर्थै भएन नि।